सम्पूर्ण साथीहरूमा नमस्कार। तपाईहरू सबैलाई आजको भिडियोमा स्वागत छ। आज हामी एकदमै रोचक मौरी प्रजातिको बारेमा कुरा गर्न गइरहेका छौँ, जसलाई विज्ञानको भाषामा एपिस डोर्साटा, जसलाई कतै कतै सिङ्गुस त कतै कतै खागो मौरी भनेर पनि चिनिन्छ। हाम्रो गाउँघर वरिपरिका ठुला रुख, चुचुरो वा चट्टानमा अग्ला पुलका पिलारमा ठुलो गोलो लगाई बस्ने गर्दछ। यी मौरीहरू सामान्य मौरीभन्दा आकारमा ठुला, साहसी अनि अलिकति डरलाग्दा खालका हुन्छन्, तर प्रकृतिले दिएको अचम्मको उपहार पनि यिनै हुन्। आजको भिडियोमा हामी खागो मौरीको बसाइसराई, जीवनशैली, मह उत्पादन, फाइदा, चुनौती र संरक्षणका बारेमा विस्तारमा कुरा गर्नेछौँ। यदि तपाईहरू हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् खागो मौरीको बारेमा विस्तृतमा कुरा गरौँ। बसोबास र जीवनशैली। सबै मौरीले घार, बक्स वा गुफाभित्र गोला बनाउँछन् भन्ने सोच होला, तर खागो मौरी भने अलि फरक किसिमको हुन्छ। यी मौरी प्राय ठुला रुखका हाँगा, भिरपाखा, टावर, बिजुलीको पोल वा घरको छत जस्तो अग्ला र सुरक्षित ठाउँ रोज्छन्। यी मौरीहरूको चाका एकदमै ठुलो हुन्छ। खागो मौरीले जहिले पनि एउटै मात्र समानान्तर चाका लगाउँछ, जहाँ हजारौं मौरी एउटै ठाउँमा बस्छन्। राति पनि सक्रिय हुने हुँदा कहिलेकाहीँ त राति नै उडिरहेको देख्न सकिन्छ। यी मौरीहरू निकै आक्रामक हुन्छन्। कसैले जिस्कायो भने हजारौं मौरी एकैपटक आक्रमण गर्न सक्छन्। यही कारणले ग्रामीण क्षेत्रका मानिसहरू खागो मौरी देख्दा अलि डराउँछन्, तर यसले प्रकृतिमा ठुलो भूमिका खेलेको हुन्छ। बाली, फलफुल, फुल आदिमा परागकण गरेर उत्पादन बढाउँछ। शारीरिक बनावट। खागो मौरी सामान्य मौरीभन्दा आकारमा ठुला हुन्छन्। खैरो रङ, पहेँलो पट्टी भएको हुन्छ। तिनीहरूको डस्ने शक्ति पनि बलियो हुन्छ। एकपटक डसेपछि निकै पीडादायी बनाउँछ। तर रोचक कुरा के छ भने यिनीहरू बिना कारण आक्रमण गर्दैनन्। यदि यिनीहरूको गोलामा हस्तक्षेप गरिएन भने मौरीहरूले मान्छेलाई केही गर्दैन। खागो मौरीको चाका। खागो मौरीले खुला ठाउँमा चाका बनाउँछ। अरू मौरीले जस्तो बाकसभित्र वा बन्द ठाउँमा नभई यसले खुला ठाउँमा बनाउने गर्छ। यिनीहरूले एउटै मात्र चाका बनाउँछन्। यी चाका 1 देखि 2 मिटर लामोसम्मका हुन्छन्। हेर्दामा नै निकै आकर्षक देखिने हुन्छ। एउटा खागो मौरीको गोलामा 30,000 देखि 50,000 सम्म मौरीहरू बस्ने गर्छन्। संसारकै ठुलो मौरीको समुदाय मध्ये यो पनि एक हो। मह उत्पादन। अब सबभन्दा रोचक कुरा खागो मौरीको मह। यी मौरीले बनाएको मह स्वादमा मात्र नभई औषधीय गुणले पनि धनी हुन्छ। ग्रामीण क्षेत्रमा यसलाई जङ्गली मह पनि भनेर चिनिन्छ। तर यो मह निकाल्न निकै कठिन हुन्छ, किनभने यो निकै उचाइमा बनाउने हुनाले र खागो मौरी निकै आक्रामक हुने हुनाले यो निकाल्न निकै कठिन हुन्छ। मानिसहरूले परम्परागत रूपमा रातको समयमा वा साँझ पख अथवा बिहानै धुवाको प्रयोग गरेर मह निकाल्ने गर्छन्। यस क्रममा ठुलो जोखिम हुन्छ। मह काट्ने क्रममा रुखबाट खस्ने जोखिम, मौरीले आक्रमण गर्ने जोखिम। यो निकै आक्रामक हुने हुँदा गाउँघरतिर सिङ्गुस अथवा खागो मौरीले पानीमुनि गए नि छोड्दैन भन्ने भनाइ प्रचलित छ। तर मेहनत गरेर निकालिएको यो मह निकै मूल्यवान हुन्छ। धेरैजसो ठाउँमा यसको औषधीय मूल्यका कारण महँगो दाममा बिक्री हुन्छ। फाइदा र उपयोग। खागो मौरीको महका धेरै फाइदाहरू छन्। शरीरलाई शक्ति दिने, रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि र घाउ चाँडै निको पार्न पनि यसको प्रयोग गरिन्छ। यसका साथै खोकी, दम, पेटको समस्याको समाधान गर्नको लागि यसको मह प्रयोग गर्ने गरिन्छ। त्यसैगरी खागो मौरी परागकण गर्ने भएकाले तरकारी, फलफुल, अन्नबाली आदिको उत्पादन बढ्ने गर्छ। यसले हाम्रो कृषि प्रणालीलाई सन्तुलनमा राख्न मद्दत गर्छ। यसकारण खागो मौरी मह उत्पादनको लागि मात्र नभई हाम्रो खाद्य सुरक्षासँग पनि जोडिएको प्राणी हो। समस्या र चुनौती। खागो मौरीसँग केही समस्या पनि छन्। धेरै आक्रामक हुने भएकाले नजिक जान सकिँदैन। मह सङ्कलन गर्दा दुर्घटना हुने सम्भावना प्रबल रहन्छ। वातावरणीय प्रदूषण, रुख कटान र वासस्थान नष्ट हुने हुँदा खागो मौरीको सङ्ख्या दिन प्रतिदिन घट्दै गएको छ। कतिपय ठाउँमा मानिसहरूले पोलेर जलाउने वा नष्ट गर्ने काम गर्ने भएकाले मौरीको जीवन सङ्कटमा पर्छ। मह सङ्कलन गर्ने क्रममा मह मात्र सङ्कलन नगरी यसको लार्भाहरू नष्ट गर्नाले पनि यसको सङ्ख्या दिन प्रतिदिन घट्दछ। संरक्षण र भविष्य। हामीले खागो मौरीको गोला देख्दा नष्ट गर्नु हुँदैन, बरु यसको वासस्थान सुरक्षित गर्नुपर्छ। जङ्गल काट्ने, विषादी प्रयोग गर्ने काम कम गर्नुपर्छ। सरकार र स्थानीय निकायहरूले मौरी संरक्षणका कार्यक्रम ल्याउनुपर्छ। हामीले गाउँघरमा बच्चालाई पनि मौरीको महत्त्व बुझाउनुपर्छ। यदि मौरी हरायो भने परागकण नहुने, बाली नहुने र अन्ततः हाम्रो जीवन पनि सङ्कटमा पर्नेछ। साथीहरू, खागो मौरी देख्दा धेरैलाई डर लाग्छ, तर यिनै मौरीले हामीलाई अमूल्य मह मात्र होइन, कृषि प्रणालीलाई सन्तुलनमा राख्ने ठुलो योगदान दिएका छन्। त्यसैले जब तपाईँले खागो मौरीको गोला देख्नुहुन्छ, नष्ट नगरी त्यसलाई सुरक्षित राख्न सहयोग गर्नुहोस्। प्रकृतिले दिएको यो उपहारलाई सम्मान गरौँ र भविष्यका लागि बचाऔँ। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आजको भिडियो यति नै। यस्तै अन्य भिडियोको लागि हाम्रो युट्युब च्यानलसँग जोडिनुहोला। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।